विपद सम्बन्धी सिमुलेसन यो प्रोग्राम हाम्रो नियमित वार्षिक रूपले हुने कार्यक्रम हो। विपदको जोखिमलाई कम गर्न, यसको क्षतिलाई न्यूनीकरण गर्न हरेक वर्ष सुरक्षा निकाय, स्थानीय तह र अन्य सरोकारवालाहरूसँगको सहभागितामा यो संयुक्त रूपले अभ्यास गरिन्छ र यसले विपदमा हुने क्षतिको न्यूनीकरण कम गर्नलाई र आउन सक्ने सम्भावित जोखिमलाई कम गर्न महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दछ। एउटा अभ्यासले के भन्छ, एउटा अनुभव, एउटा रिपोर्टले के भन्छ भने विपदको पूर्व तयारीमा गर्ने अभ्यासले विपद पछिको चाहिँ क्षतिलाई चाहिँ 2 गुणा घटाउँछ भन्छ। त्यसले गर्दाखेरि यो जति अभ्यास हामी गरियो, जति यो रिहर्सल हामीले गरियो, विपदका जोखिमका न्यूनीकरणका कुरा चाहिँ झन् प्रभावकारी भएर जान्छन् र यसले हुने क्षति कम हुन्छ। यो विषय चाहिँ के हो भने अहिलेको विपदलाई हामीले सहभागितामूलक व्यवस्थापनको सिद्धान्तबाट चाहिँ हामीले विपदको व्यवस्थापन गरिन्छ। यसमा सरकार मात्र होइन, सरकार, निजी क्षेत्र, अनि सुरक्षा निकाय, अनि स्थानीय तह, टोल, अन्य सामुदायिक सङ्घ संस्थाहरूको उत्तिकै प्रतिनिधित्व रहन्छ र सामूहिक रूपले यसको व्यवस्थापन गर्ने सिद्धान्त नीति नै सरकारको भएको हुनाले यही सिद्धान्तमा हामी बढेर अहिले काम गरिरहेका हुन्छौँ। यस्तो अभ्यासले चाहिँ सबैको सहभागितालाई सुनिश्चित गर्छ। यो सहभागिताले चाहिँ के गर्छ भन्दा आफ्नो आफ्नो भूमिका र जिम्मेवारीलाई यसले किटान गर्छ र विपद आइहाल्यो भने वा आउन सक्ने सम्भावनालाई पनि यसले जोखिमलाई आकलन गर्छ र त्यो भन्दा पूर्व के कस्ता क्रियाकलाप गरियो भने यसले चाहिँ फलदायी परिणाम दिन्छ भन्ने विषयमा चाहिँ सबैलाई चाहिँ आकलन गर्नलाई सजिलो आउँछ। त्यसकारण विपदको पूर्व तयारीमा गर्ने यस्ता अभ्यासहरूले, सिमुलेसनहरूले चाहिँ विपदको जोखिमको न्यूनीकरण गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्दछन्।